म अहिले करिब 4300 मिटरको उचाइमा छु। अहिले बिहानको 8 बजेको छ। अब को आधा पौने घन्टा, लगभग बढीमा 1 घन्टाभित्र म गोसाइकुण्डमा पुग्छु। कस्तो उता पुरै पानी, त्यो यो पनि ऊ तल देखिरहेको नि कुण्ड हो, तर यहाँको चिसोले गर्दा अहिले पुरै बरफ जमिरहेको छ त्यहाँ। तपाईँ देख्न सक्नुहुन्छ, चिसो यति छ कि के भन्ने, अब कुरै नगरौँ। कति राम्रो ठाउँ, ढुङ्गै ढुङ्गा, त्यही पनि तारबार लगाएर अलिक पदयात्रा सजिलो बनाइदिएको छ यहाँ। ओहो, कस्तो छ बाटो। मेरो दाइ र भाइ अलि हिँड्न नसकेर पछाडि नै छन्, आउन भएका छैनन्, यता बिस्तारै आउँदैछन्। म दुई दुई झोला बोकेर पनि अहिले अगाडि आइसकेको छु। यो भ्यू, उता पारे पनि हिमाल छ, हिमाल देखिरहेको छैन र क्लियरसँग। ओहो, कस्तो जाडो, थाम्नै नसकिने जाडो छ यहाँ, कति जाडो। ऊ त्यहाँ पर देखिरहेको सायद त्यही हुनु पर्छ भन्ने लागिरहेछ हिमाल। भर्खर घाम पनि लागेको छ, सूर्य उदाएको छ, अलिक हिँड्न सजिलो भएको छ, नत्र त साह्रै गाह्रो। ओ, त्यो देख्न सक्नुहुन्छ, पानीको कुण्ड हो यो पनि। यहाँको चिसोले गर्दा पुरै बरफ जमेको हो, बरफ जमिरहेछ। जाडो त अति छ। हो, दुईटा दुईटा ज्याकेट लगाएको छु, तर पनि चिसो छेक्न सकिरहेको छैन यहाँ। यस्तो ढुङ्गै ढुङ्गाहरू, पुरै हिउँ हिउँ छ अहिले। आज पुस महिनाको 4 गते हो सायद। म काठमाडौँबाट हिँडेको पुस 1 गते हो, अझै पुग्न सकेका छैन यहाँ। हिजो हामी करिब 4000 मिटरको उचाइमा बसोबास गरेका थियौँ भने उता दाइ र भाइ उता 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 बसिरहेछ। अहिले उनीहरू अलि जाडोले गर्दा हिँड्न दम पनि। ओहो, ल ल।